धरानको बाँझो चिर्नलाई चाहिँ होइन, धराने जनताले चाहिँ पठाएको हामी एक हल गोरु भन्नुभएको सरले होइन, सुन्नु न।
हो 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 हो
अनि भन्नुभयो, अनि हो मेयरज्यूको एकदम सही विश्लेषण भन्नुभएको छ क्या उपमेयरले नि। धरानको बाँझो चिर्नलाई चाहिँ 11को, म 13को, तपाईँ कतिको?
11 11 17 16
11, तपाईँ कति? म 17। कति? 16। हेर्दै हेर्दै जानु, यहाँ 20वटा वडाको छ।
20वटा वडाको छ।
भनेपछि त्यसरी जनतालाई चाहिँ एउटा थलोमा एउटा आँगनमा काम गर्न सक्ने बनाउनु त एउटा खुबी चाहियो
अझै पनि समय छ, अझै पनि 2 वर्ष छ, आइदिनु र हामीसँग आइदिनु, मान्छेबाट पनि गल्ती
हो हो
नि त।
हुन्छ।
तपाईँले पैसा लिएको भन्ने जुन होइन अफवाह फैलाएको छ, त्यो सरासर गलत छ
हो हो। एकैछिनमा सकिहाल्दो रहेछ यो ट्रकको माटो त, के हो एकैछिनमा सकियो त होइन? काम गर्दाखेरि त यति छिटो सक्दो रहेछ नि त होइन?
ए कमिला जस्तो
कमिला जस्तो यति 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 बोक्यो
काम गर्ने तरिका नै यही हो क्या,
सट्टै सकियो त होइन?
कोही थाकेको पनि छैन होइन।
थाकेको फिल भएको छैन भनेपछि तपाईँलाई?
10 बेलचा चलाउँदा सिक्यो अनि
बेल्चा सिक्दा सिक्दै पो सकियो होला यो त होइन?
10 बेलचा जस्तो हानेको थियो,
एक ट्र्याक्टर ट्रक पो त यो त, टिफर पो त, फेरि ट्रक पनि टिफर सुलाछुलुरै सकिसक्यो त।
एक टिप्पर मात्र।
ल हेर्न त, यत्रो यत्रो बेल्चामा कमिलाले बोके जस्तो गरेर त के हो, माटो त सकिगयो नि। मौरीको गोल ल
एक टिप्पर एकैछिनमा, एकैछिनमा थाहै पनि भएन, पसिनै आउन पाएको छैन।
एकैछिनमा सकियो होइन? एकैछिनमा काम सकिहाल्यो।
अब माटो माटाङ माटाङ भइहाल्यो।
माटो माटाङ कति छिटो काम हुँदो रहेछ। अब कतिखेर आउँछ र गरौँ गरौँ होला होइन, इन्तजारमा हो।
इन्तजार। अब मकैबारी दराम दराम होइन, काम चाहिँ गरम गरम हो क्या।
काम चाहिँ गरम गरम सरम सरम।
गरम गरम। अन्त
हेर्नु त खराङ, मेरो साहबले भन्नुहुन्छ नि, अघि अघि डोजर पछि पछि बेल्चा खराङ खराङ, यही हो नि त होइन?
अनि यही हो नि पारा, पारा चाहिँ यो हो।
पारा त
अरूसँग पारा मिल्दैन, यो चाहिँ पारा मिल्छ।
पारा यो हो नि त। हो हो, सही कुरा सही कुरा। ल ल पक्कै पनि यसरी काम
होइन। पैसा लिँदै गरेको होइन, कसले दिँदै गरेको, हामीले लिँदै गरेको होला नि त केही प्रमाण उहाँहरूसँग प्रमाण होला र त बोल्नु भएको होला होइन।
हो। उनीहरूले भनिसकेपछि त प्रमाण पनि त होला नि त।
त्यस्तो अब प्रतिनिधि जनप्रतिनिधिहरू त बिना प्रमाणको कुरा त बोल्नुहुन्न होला, कसले बोल्नुभएको हो?
हो हो हो।
प्रमाणसहित आउनुहोस्, त्यसको जवाफ हामी दिउँला, ठिक छ।
भनेपछि हाम्रो एउटै मात्र हो, हामी श्रम गर्छौँ, उल्टै हामी टाइम त्यहाँ श्रममा दिन्छौँ तर पैसा लिँदैनौँ, त्यही हो नि त हाम्रो त होइन? ल दिदीहरू,
अनि यो फिल्डमा आएर हेरे भयो त।
हो त,
अब आउनु नि त, यहाँ बस्नु, यसो मास्क लाउनु, आँखामा काला चस्मा लाउनु, टोपी सोपी लाउनु, भेष पनि पुरै अर्कै भेष बदलेर आउनु, यहाँ कसले के गर्छ, कसले के खान्छ, कसले कति काम गर्छ हेर्नु होइन, विचार गर्नु।
नचिन्ने तरिकाले आउँदा नि होला। हो,
त्यसो गर्दा भयो त। यहाँ त कसैले कसैलाई किन आइस भन्ने होइन होइन।
सही कुरा होइन? हामी त काम गर्ने मान्छे हो, आफ्नो आफ्नो तरिकाले काम हुन्छ।
जुन जात, जुन जात, जुन धर्म होइन, जुन पार्टी, अब जुन पार्टीको यहाँ काम गर्न आयो भने तपाईँ यो पार्टीको हामी भन्दैनौँ। हामीलाई त काममा मात्रै सरोकार छ क्या, हामी त काम मात्रै गर्ने हो।
हो हो हो। कति काम सकियो, आज यति काम सक्नुपर्छ।
आज देखाउनु न यहाँ एक टिप्पर माटो कति छिटो हामीले कमिलाको गोलो, मौरीको गोलो
यो हेर्नु, मौरीको गोलो कमिलाले बोके जस्तो गरेर लगभग 5 मिनट पनि लागेन यो।
5 मिनट पनि लागेन। जनता जुट्यो भने त हुँदो रहेछ नि त होइन, जुट्नु पर्यो नि त।
अनि हो
तर अब एउटा यो घर एउटा परिवार बनाउन सक्नु पर्यो नि त जनप्रतिनिधिले पनि।
यो चाहिँ हो क्या खास।
यो चाहिँ हो नि त विकास। उहाँ तपाईँ कतिको वडाको दाजु? 11को, म 13को, तपाईँ कतिको?
11।
11, तपाईँ कति?
11 17 16
म 17। कति? 16। हेर्दै हेर्दै जानु, यहाँ 20वटा वडाको छ।
20वटा वडाको छ।
भनेपछि त्यसरी जनतालाई चाहिँ एउटा थलोमा एउटा आँगनमा काम गर्न सक्ने बनाउनु त एउटा खुबी चाहियो नि त। कसैमा थियो त?
हो हो, थिएन नि त यो त।
थिएन नि त। अनि कसैले एउटा खुबी एउटा क्षमता देखाएर काम गरिराखेको छ भने त्यो मान्छेको विरोध गर्ने त्यस्तो कहिले हुँदैन, असम्भव असम्भव।
असम्भव।
मान्छेमाथि इमान्दार हुनुपर्छ क्या।
हो
मैले चाहिँ एउटा कुरा के विचार गरिरहेको छु भने अब चाहिँ आम नेपाली जनताले चाहिँ नि यो धरानको जुन माहौल हेरिराख्नु भएको छ होइन, कार्यपालिका बैठक हिजो स्थगित भयो, 15 मिनटमा अब उहाँहरू सबैजनाले सल्लाह गरेर आएको जस्तो गर्नुभयो होइन।
हो हो, स्थगित पनि भयो।
त्यहाँबाट चाहिँ आम नेपालीले चाहिँ अब हिसाब किताब राख्नु थाल्नुपर्छ 84को लागि।
एउटा जनताको हितको लागि काम गर्ने जनप्रतिनिधिहरूले उहाँहरूको त त्यो त व्यक्तिगत रूपले हेरे जस्तो देखिन्छ नि त यस्तो तरिकाले त होइन? नत्र हो भने त
होइन यस्तो कि हामीले 102 जना जनप्रतिनिधिलाई चाहिँ 102 जना जनप्रतिनिधिलाई तपाईँहरू मिलेर काम गर्नु है, विकासमा जुट्नु है, हिजोको दिनमा यी खाल्टाखुल्टी भएका सडक पिच गर्नु है, स्वास्थ्य शिक्षाको कुरामा एउटा सेवा सुविधा पाओस् है गरिब दुखी जनताले।
पार्टीगत रूपले। हो,
गरिब दुखी गरिब दुखी जनताको घरमा चाहिँ चुलो बलोस् है, त्यसरी हो नि त हामीले पठाएको त उहाँहरूलाई चुनेर होइन, आफ्नो अमूल्य मत दिएर।
हो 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 हो,
भनेपछि उहाँहरूलाई बाँच्नु पठाएको त होइन। तर एउटा काम गर्ने मान्छेलाई चाहिँ किन सपोर्ट गर्दैन त जनप्रतिनिधिहरूले? त्यही हो क्या हाम्रो प्रश्न उहाँहरूलाई चाहिँ।
सही कुरा, सही कुरा होइन। बारम्बार यो प्रश्न छ तर उत्तर आउँदैन क्या। फेरि पनि त्यही भनौँ न, 12 वर्षको कुकुरको पुच्छर ढुङ्गामा राख्यो, बाङ्गाको बाङ्गै जस्तो देखियो नि त होइन।
हामीले मेयर साहबलाई मात्रै जिताएको होइन, उपमेयर साहबलाई पनि जिताएको। जिताउने कारण यस्तै काम गर्छ भनेर जिताएको हो नि त।
हो हो हो,
तर काम त बराबरी गर्नु पऱ्यो नि त, होइन?
पऱ्यो नि त।
उहाँले होइन नि त, हामीले भोट त उपमेयरलाई पनि दिएको होला नि त, के उसलाई अलग्गै आयो?
मेयर साहबको मात्रै त यो धरान होइन नि त होइन। अँ अँ, वडाध्यक्षहरूलाई दिएको होला, सदस्यहरूलाई दिएको होला
102 जनालाई दिएको।
अनि हामीले दिएको त उनीहरूलाई काम गरोस् भनेर।
होइन। अँ,
हामीलाई देशमा चाहियो काम गर्ने मान्छे। अब हामी पहिला कोही कङ्ग्रेस, कोही एमाले, कोही कहाँ कहाँ थियो होइन, तर हामीले जनप्रतिनिधि हरेक बेला छान्दाखेरि हामीले के सोच्थ्यौँ, काम गर्ने नेता आओस्, त्यही भावना, काम गर्ने आओस् भन्दै हामीले दिएको हो नि पहिलादेखि।
जेसुकै पार्टीको होस्, काम गर्ने नेता आओस्।
तर पहिला कसले काम गर्यो?
हो हो हो
तर जब हामीले मेयर साहबलाई दियौँ, मेयर साहबलाई जितायौँ, मेयर साहबले काम गरेको छ। अब उहाँलाई कसरी हामीले नराम्रो भनौँ? उहाँले पनि पहिला राम्रो काम गर्थ्यो, हामी उहाँलाई पनि राम्रै भन्थ्यौँ।
हो हो हो, हिँडेको पनि हो।
राम्रै भनेर पछि पनि हिँडेको होइन त, हामीले राम्रै भनेर हिँडेको त हो।
अँ अँ अँ, हो हो,
अनि अहिले पनि हामीले उपमेयरलाई जिताए, को कोलाई जिताए होइन, उहाँहरूले हामीले काम गर भनेर दिएको भोट हो नि त। कुर्सीमा बसेर त्यो हावाको कुरा गरेर भन्ने त होइन नि त, जनताको लागि हो भनेर दिएको हो नि त हामीले। उहाँले यो कुरा बुझेन,
यो कुरा अलिकति बुझेन उहाँले भनेपछि होइन,
उहाँहरूले के हेऱ्यो लास्टमा पार्टी हेऱ्यो।
पार्टी हेऱ्यो उहाँहरूले, त्यही लाग्छ तपाईँलाई है?
मलाई त्यही लाग्छ, पार्टी हेऱ्यो।
हो, हाम्रो दिदीलाई।
हजुर,
अँ
अब हामी त दिनरात काम गरिरहेका छौँ होइन, 3 वर्ष भयो श्रम गरिरहेका छौँ।
हो हो
अब यो बजारमा चाहिँ एउटा देशैभरि एउटा होइन एउटा अफवाह चाहिँ श्रमदाताले पैसा लिएको भन्ने जुन होइन अफवाह फैलाएको छ, त्यो सरासर गलत छ होइन।
हो हो,
हामीले पैसा 1 रुपियाँ लिएको छैनौँ र सप्रमाण कोही श्रमदाताले पैसा लिँदै गरेको तपाईँहरूसँग प्रमाण छ भने खुलस्त हामी जति बेला पनि जुन समयमा पनि हामीलाई भेट्न सक्नुहुन्छ र हामी त्यसको जवाबदेही हुनेछौँ। अरू बाँकी कुरा त के गर्नु, सबैजना मिल्नुपर्छ, मिल्नु भएको छैन। तर आम नेपाली जनताले चाहिँ बुझ्नुलाई चाहिँ सचेत हुनको लागि र काम गर्ने मान्छे, गफ गर्ने मान्छे, देश बनाउने मान्छे, भत्काउने मान्छे को हो सही विश्लेषण गर्नु हुन चाहिँ म आम नेपाली 3 करोड नेपालीलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
बुझ्न। हस्, धेरै धेरै धन्यवाद। हाम्रो दिदीहरू गफ गरिराख्नु भएको छ यहाँ है। के कुरामा गफ हुँदै थियो तपाईँहरू? विकास भएन, विकास भएन हो कि माटो बोक्नु पुगेन भन्ने चाहिँ हो?
होइन, हामीलाई यो विरोध गरेको चाहिँ अलिकति दुःख लागिरहेको छ।
हजुर हजुर,
आएर चाहिँ यहाँनिर पहिले चाहिँ हाम्रो मेयरज्यूसँग चाहिँ हल गोरु भएर चाहिँ पहिले जानुभएकै हो।
हो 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 हो,
अहिले उहाँले चाहिँ किनभने मलाई चाहिँ यस्तो विचार लाग्छ, मेरो चाहिँ आत्माबाट सुनको चाहिँ पित्तलमा झर्नुभयो, त्यसरी नझरिदिनु। सबै जनतालाई चाहिँ नमस्कार गरेर घर घरमा चाहिँ भोट माग्न आउनुभएको उहाँ पनि हो।
हो हो,
त्यतिखेर नमस्कार उहाँले गर्नुहुन्थ्यो, अहिले हामीले नमस्कार गर्छौँ।
अँ अँ अँ,
त्यो नमस्कार गरे अनुसार यो त कुनै विराटनगर धरान, यो विराटनगर काठमाडौँको त होइन नि त।
होइन नि त यो त।
अहिले हाम्रो मेयरज्यूको चाहिँ लुगा लाएर चाहिँ हर्क साम्पाङ भनेर चाहिँ मिडियामा देखाइदिइराख्नु भएको छ त काठमाडौँको चाहिँ फोहोर मैला सबैको चेतना खोलाइदिनु भइरहेछ।
हो हो हो, अँ
हाम्रो मेयरज्यूलाई चाहिँ जति गाली गर्नुहुन्छ उहाँलाई चाहिँ एकदम आशीर्वाद लागिरहेछ, जनताको पनि आशीर्वाद लागिरहेछ, हामीले पनि आशीर्वाद दिइरहेछौँ। अझै पनि समय छ, अझै पनि 2 वर्ष छ, आइदिनु र हामीसँग आइदिनु।
हो हो
मान्छेबाट पनि गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ, त्यो गल्ती र हामी स्वीकार्छौँ।
हो हो हो,
हजुर आउनुभयो भनेदेखि त जसरी हुन्छ दशमलव जोडेर हामीलाई त हजुरलाई त एकदम स्वागत धेरै नै गर्छौँ।
हामीलाई त विरोध होइन, काम चाहिएको हो नि त होइन।
अरे अस्ति विरोध गर्दा पनि हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु भएछ, मिडिया हजुरहरूले चाहिँ देखाइदिनु भएछ। उहाँहरू 10 जना हुनुहुन्थ्यो, हामी 3000 मान्छे थियौँ।
हो हो,
हामीले नबोलेर चाहिँ बोलेनन्, हारेर गयो भन्ने कुरा गर्नुहुँदो रहेछ।
तर श्रमदाताहरूसँग एउटा के हुन्छ, इमान्दारिता हुन्छ।
हामी इमान्दार साथले हामी गर्छौँ, झगडा गर्नेपट्टि लाग्दैनौँ। उहाँहरूले हामीलाई त्यसरी ढुङ्गाले हान्नुभएको थियो भने म चाहिँ के गर्थेँ भन्नुहुन्छ भने फुल टिपेर हान्थेँ। म दुई चारवटा ढुङ्गा सहन्थेँ। उहाँहरूले सिसा पनि बोकेको पनि देखियो, ढुङ्गा पनि झोलामा बोकेको देखियो, सुनियो, लट्ठी पनि उब्जाउनु भइरहेथ्यो।
हो हो हो
एक दुईपल्ट हान्दा चाहिँ मरिहालिन्थ्यो, नमरेदेखि चाहिँ बाँचेर भए पनि म चाहिँ आउने थिएँ। उहाँलाई ढुङ्गाले हान्नु पनि अझै पनि म फुलले स्वागत गर्छु। उहाँहरूलाई गाली कहिले पनि मेरा श्रमदाता दाजुभाइ दिदीबहिनीले नगरिदिनु होला, मिडिया बापत भन्न चाहन्छु। उनीहरूले गाली गरेन, हामीले सहेको चाहिँ हाम्रा भगवान्ले चाहिँ हामीलाई हेरेको पनि छ, छ कि छैन त?
हो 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 हो, छ छ छ,
यो हामीलाई काम गर पनि त के हामीलाई चाहिँ अब 70 वर्षका बेलामा चाहिँ हामीले के सकेर आइरहेछौँ त?
अँ अँ, हो हो
मनले तनले यहाँको यो बासिन्दा 10 नम्बर वाडावासीलाई चाहिँ हेर्नु त यहाँ बाढीले कति क्षति पुर्याइरहेछ त,
हो हो, यहाँको स्थानीयहरूले कति पीडा खपिरहेको छ होइन।
कति पीडा खप्नुभयो।
यो झरीले गर्दाखेरि कति श्रमदाताहरू बिरामी हुनुहुन्छ होला, कति पानीमा बग्नुभयो, सबै देखिराख्नु भएको छ।
हो हो
हजुर हो, त्यस्तो विरोध नगरिदिनुहोस्। म त दुई चारवटा तुक्का तपाईँहरूका नाममा गीत पनि गाइरहेको छु। अब एकजना हाम्रा श्रमदाता मर्नुभयो, हामीलाई कति पीडा भयो।
हो हो हो
कालो खसी आगोको दसैँलाई मर्ने बाँच्ने थाहा छैन कसैलाई, कसैलाई पनि मर्ने बाँच्ने थाहा छैन।
कसैलाई हो हो
जन्मिने थाहा छ, मर्ने बाँच्ने थाहा छैन। एक दिन हामी मर्छौँ। हेर्नुहोस्, हामी जसरी हामी गरिब दुखी धनी नभनिकन चाहिँ हामीले गरेर खाएका छौँ भने हजुरको घरमा पनि हात पाखुरा खुट्टा सबै छन् हजुरहरूको, हामी जस्तै आएर गरेर खाइदिनुहोस्। सम्पत्ति कसैले लाँदैन, मलामी त जानुहुन्छ, मलामी लाँदा भएको वस्त्र पनि फ्याँकिदिन्छ।
पक्का पनि पक्का पनि हो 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 फ्याँकिदिन्छ।
भएको के काम, परिवार के काम, कि कसो है मिडियाज्यू?
एकदम एकदम सही। ल धेरै धेरै धन्यवाद हाम्रो।
लु मेरो बाबा, लु धन्यवाद, सबैलाई शुभकामना दिनुहोस्।
ल धेरै धेरै धन्यवाद। ल दिदीहरू चाहिँ मेरी आमै के बोकेर आयो नि यहाँ?
एउटा कुरा भन्छु ल, अघि बिर्सेँ के भने नि, अब यो धरानको बाँझो चिर्नलाई चाहिँ होइन, धराने जनताले चाहिँ पठाएको हामी एक हल गोरु भन्नुभएको सरले होइन, सुन्नु न।
ल भन्नुहोस् त। हो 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 हो
अनि भन्नुभयो, अनि हो मेयरज्यूको एकदम सही विश्लेषण भन्नुभएको छ क्या उपमेयरले नि। धरानको बाँझो चिर्नलाई चाहिँ धरानवासीले जोड दिएको एक हल गोरु अरे क्या, बलियो गोरु।
मेयर साहब र उपमेयर साहबलाई।
सरले चाहिँ उपमेयरलाई भन्दा हो सही विश्लेषण भन्नुभएको छ।
तर अहिले कारण होइन, अलिक नभएको हो कि?
मुखले त त्यति बेला ठिकै मिल्नु नि भयो, तर अहिले एकाएक रूपमा कता कता
तर उपमेयर पनि त्यस्तो नराम्रो चाहिँ होइन कि, उसलाई चाहिँ उचाल्ने मान्छे चाहिँ नराम्रो हो कि।
ए बाबा कसैले उचालिँदा हामीलाई कसैले उचाल्दा हामी उचालिन्छौँ र,
उचाल्ने मान्छे
उचालेर पछारेर थेचारिने हो त।
अनि एउटा बच्चा हो त।
हो
बुद्धि नै त्यति भ्याइरहेछ, तर त्यो पछि
म पनि श्रमदाता हुँ।
हो
मलाई हिँड्दाखेरिमा चाहिँ
पछुताउनुहुन्छ, पछि चाहिँ एकदमै पछुताउनुहुन्छ उपमेयर, पछुताउनु।
पक्कै पनि पक्कै पनि।
अब यस्तो हुन्छ नि त हाम्रो नेपालीको समाजमा चाहिँ के छ भने बाँचुन्जेल साथ सहयोग नदिने अनि मरेपछि आत्मसम्मान अनि बिचरा कठैबरी हार्दिक श्रद्धाञ्जली त्यो छ नि त। सरले बोलाउँदा जानु पर्ला, मरेपछिको सम्मान भन्दा नि बाँचुन्जेल साथ सहयोग दिनु पर्यो क्या।
हो सोही गर। ल ल धेरै धेरै धन्यवाद। ल बाँचुन्छ पक्कै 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 पनि।
मलाई पनि ए फलानी त किन हिँड्छेस्, तेरा मलामी नहोलान् भन्नुहुन्थ्यो। म उचालिएकी थिएँ भने उचाल्दिनँ थिएँ।
हो त,
त्यस्तै उपमेयरज्यू नउचालिनुहोस्, हामी सबै तपाईँलाई चाहिन्छौँ। जनताका लागि हजुर उठेर आउनुभएको, हाम्रो घर घरमा दैला दैलामा चाहिँ तपाईँले नमस्कार गर्नुभएको, सिन्दुर गाजर पनि हामीले पहिरिएको हो।
हो हो
पछुताउने बाटो नगर्नुहोस्, खुरुक्क आउनुहोस्, तपाईँले धेरैमा धेरै जित्नुहुन्छ, धेरै जनताको माया पाउनुहुन्छ।
सही कुरा सही कुरा।
दुई चारजनाको मायाले ठेक्दैन उहाँलाई।
हो धेरै धेरै धन्यवाद दिदीहरू। ल